यो पहिलाको पानी ट्याङ्की होइन?
हजुर।
ल, तपाईँको नाम भन्नु।
धर्मराज अवस्थी।
कति वर्ष भयो हजुरलाई?
मलाई 22 वर्ष भयो सर।
अब यो युवा हुनुहुन्छ होइन, यो बेलामा आफ्नै गाउँमा यसरी तरकारी खेती गरेर बस्नु भएको छ।
हजुर। हजुर।
कति वर्ष भयो तरकारी खेतीमा लागेको?
3-4 वर्ष भयो सर।
3-4 वर्ष।
हजुर।
योभन्दा अगाडि स्कुल पढ्नुहुन्थ्यो?
स्कुल पढ्नु।
अहिले स्कुल छोड्नु भयो हो?
स्कुल छोड्नु।
हजुर। अहिले तरकारी खेती मात्रै छ कि के गर्नुहुन्छ यहाँले?
हजुर। यो तरकारी खेती छ सर, फलफुल लगाएको छ, त्यस्तो केरा सेरा त्यस्तै छ।
अहिले बारीमा के के फलिरहेको छ तपाईँको?
बारीमा आलु भयो, धनियाँ, पालङ, मुला, टमाटर त्यस्तै छ।
हजुर।
हजुर।
कति खेतमा लगाउनु भएको छ?
अहिले लगभग यो 8-10 नाली जति छ सर, माथि पनि छ।
हजुर। योभन्दा अगाडि तपाईँले तरकारी खेती गर्नुपर्छ भन्ने थाहा थियो कि थिएन कि के भएर?
थाहा थिएन सर, थाहा थिएन। अहिले गर्दाखेरि राम्रो हुने रहेछ, तपाईँ बढिया भयो।
हजुर हजुर। अब यो अन्नबाली र तरकारी खेती गरिरहँदा अन्नबालीमा फाइदा हुँदो रहेछ कि तरकारीमा?
अन्नभन्दा बहुत फाइदा हुने रहेछ तरकारीमा।
हजुर हजुर।
हजुर।
सरकारबाट के छ तपाईँको आशा? सरकारले के गरिदिए हुन्थ्यो?
सरकारले अझसम्म के हेरेको छैन सर, यो एउटा ऊ संस्थाले दिएको हो, अरू कसैले के हेरेको छैन यहाँ, दिए हेरे पनि छैन, के भन्दाखेरि हुँदैन भने।
हजुर हजुर। तपाईँले निवेदन दिनुभयो अथवा त्यहाँका जनप्रतिनिधिसँग
त्यस्तो निवेदन वडामा पनि दिया हो सर, वडामा पनि दिया हो, गाउँपालिकामा दिया हो, एउटा टनेलको पाल दिनु त्यति पनि दिएको छैन, के भयो।
कतिचोटि निवेदन दिनुभयो?
2-3 चोटि निवेदन दिइसक्यो।
जनप्रतिनिधिसँग कुरा गर्नुभयो?
हजुर भनिसक्यो, अब मिलाइदिउँला भन्छ, मिलाएको छैन अझसम्म के त्यस्तो।
यहाँ पानीको व्यवस्था भयो अथवा स्थानीय सरकारले हेऱ्यो, सबै कुरा मिल्यो भने तपाईँहरू पुरै यो अन्नबाली छोडेर तरकारीमै लाग्न सकिन्छ यता?
हजुर सकिन्छ।
हजुर।
हजुर।
सम्भावना के देख्नुहुन्छ यहाँ? के के हुन सक्छन्, के के फल्न सक्छ?
यहाँ नफल्ने चिज छैन सर, के सब चिज फल्छ, कुनै मौसममा पनि फलिरहेको छ यहाँ, सबतिर भएर।
हजुर।
आलु हामीले दुई दुईचोटि लगाएका छौँ। यो आलु उखालेर अझ हामीले चैतमा लगाएर असाढमा कोर्ने गरेका छौँ।
अहिलेसम्म आम्दानी कति गर्नुभयो तपाईँले
आम्दानी सर एक वर्षको 30-40 हजार हुन्छ।
एक वर्षको?
हजुर।
हजुर। यो त एउटै अब 20-30 नालीमा मात्रै, बढी लगाएको भए बढी हुन्थ्यो होला।
हजुर। बढी लगाएको भयो भने 1-1.5 लाख रुपियाँ हुन्छ।
हजुर।
हजुर।
त्यसो भए अब गाउँपालिकालाई के भन्न चाहनुहुन्छ यहाँले?
गाउँपालिकालाई सक्यो भने यहाँ हल्का घेरबारको व्यवस्था के गरिदियो भने हुन्थ्यो भन्ने। पानीको।
हजुर। पानी कति टाढाबाट ल्याउनु पर्ने छ?
पानी त सर बहुत टाढाबाट लगभग 2 किलोमिटरभन्दा टाढा छ, कुलो बनाएर वहाँबाट ल्याउनुपर्छ।
हजुर। तपाईँले घर परिवार सबै यही तरकारी खेतीबाटै हो कि के गरेर पाल्नु भएको?
सबै यताबाट हो सर, के छ के छैन, हाम्रो रोजगार कोही छैन।
यहाँको यो तरकारी फलेको तरकारी कहाँ पुर्याउनुहुन्छ यहाँले?
यहाँको धरान भयो, बागथला भयो, यहाँ यता यो हाइड्रो पावर खुलिएको छ यता, त्यतै हो सर, देउलेक भयो।
हजुर। हुन्छ, धन्यवाद।